हेलो गाइस, नमस्ते। आज चाहिँ म पनिरको सब्जी बनाउन आँटेको, मेरो नानीहरूको फेभरेट सब्जी। र म चाहिँ प्याज काट्दैछु। प्याज चाहिँ डल्लो डल्लो ठुल्ठुलो काट्दैछु नि त, किनकि ठुल्ठुलो काटेर नि मजाले पकाउनुपर्छ कि। पकायो भने चाहिँ पकाएर गलाएर ग्राइन्डरमा पिस्नुपर्छ नि त, पिस्नुपर्ने हुन्छ नि त ग्रेभीको लागि। त्यही कारणले चाहिँ म ठुल्ठुलो काट्दैछु। टमाटर पनि काट्दैछु, टमाटर पनि तिनवटा काट्दैछु र मजाले काटेँ। अनि चाहिँ यसलाई चाहिँ पकाउनु पर्छ मजाले। यसको त्यो यो काटेर फाल्दैछु हो। अब टमाटर काट्दैछु, हेर्नुहोस् है। मेरो चाहिँ नयाँ मेरो म चाहिँ जहिले पनि यसरी पकाउँछु नि त। पनिर चाहिँ नानीहरूले पुरा मन पराउँछ नि त। अन्त यस्तै पाराले बनाउने गर्छ जहिले पनि। मिठो भयो ग्रेभी, मिठो भयो भनेर नानीहरूले मजाले खान्छ। त्यही हो, नानीहरूले मजाले खाइदियो भने अरू त के छ र, नानीहरूलाई मन पऱ्यो भने भयो नि। त्यही कारणले चाहिँ म यसरी पकाउँछु। हेर्नुहोस् है, मैले चाहिँ कसरी पकाउँदो रहेछु म तपाईँलाई देखाउने छु। हेर्नुहोस्, यो चाहिँ पनिर काट्दैछु। त्यो मेरो छुरी पनि साह्रो भुत्ते भएछ, काटिन काटिन। र म चाहिँ यो गरम मसला रेडी गर्दैछु। म चाहिँ गरम मसला चाहिँ डल्लै पड्काउँछु नि त, भरे ग्राइन्डरमा पिसेपछि दामी सेन्ट आउँछ नि त। र जिरा पनि रेडी गरिरहेको थिएँ, जिरा पनि हालेँ। र चाहिँ त्यहाँदेखि चाहिँ प्याज फ्राई गरेँ, अनि टमाटर पनि साथमा हालिदिएँ। टमाटर पनि मजाले चलाएँ प्याज, त्यहाँदेखि टमाटर पनि सँगै हालिदिएँ, किनकि सँगै गाल्नुपर्छ नि त। दुइटै मजाले सँगै पाक्यो भने चाहिँ सजिलो हुन्छ ग्राइन्डरमा उयो गरिबस्नु, दामी पनि हुन्छ, टेस्टी हुन्छ। र हर्दी हाल्दैछु। अरू मसला चाहिँ म केही पनि हाल्दिनँ, हर्दी मात्रै हाल्दैछु, किनकि गरम मसला अलरेडी हालिसकेको छु। र मेरो नानीले चाहिँ पिरो चाहिँ भन्दै खाँदैन नि त, पहिला चाहिँ खान्थ्यो, अहिले चाहिँ अब बिमार भएर पिरोहरू चाहिँ अलिकति पनि सहनु सक्दैन नि त। त्यही कारण पिरोहरू केही हाल्दिनँ, किनकि यो मसलातिर गरम मसलातिर पिरो हुन्छ नि त, त्यही भएर हाल्दिनँ। ल ढाकिदिएँ मैले।
5 मिनट भइसकेको छ र चलाएँ, मजाले पाकेछ, चलाएँ चलाएँ त्यसलाई मजाले। अब यसलाई चाहिँ सेलाउनुपर्छ मिक्सीमा हालेर पिस्नको लागि, ग्रेभी बनाउनुको लागि। पनिर पनि मैले अघि काटेर राखिदिएँ र मैले सेलाउनुको लागि छिट्टो सेलोस् भनेर सुकाइदिएँ। सेल्यो, मिक्सीमा हालेर त्यसको ग्रेभी बनाएँ। ग्रेभीमा मैले चाहिँ खालि तेल र जिरा मात्रै लगाएर तड्का लगाएको छु, ग्रेभी लगाएर। अघि नुन चाहिँ राखेको थिइनँ, अहिले नुन राख्दैछु, किनकि मिक्सीमा हालेर नुन उयो हुन्छ नि त। यो पनिर काटेको, म चाहिँ पनिर चाहिँ फ्राई गर्दिनँ कि, फ्राई नगरिकन यत्तिकै बनाउँछु। फ्राई गरेको चाहिँ अलिक चाम्रो हुन्छ र मलाई मन पर्दैन, फेरि नानीहरूले पनि यस्तै मन पराउँछ हो। त्यही भएर चाहिँ यस्तै बनाउँदैछु। मेरो नानीको जस्तो खाने इच्छा छ त्यस्तो बनाइदिन्छु। र ग्रेभी राखेर मजाले भयो। अब चाहिँ एकछिन राखेर मजाले उयो हुँदैछ नि त, नुन पस्नुपर्छ नि त पनिरमा, अन्त दामी हुन्छ। र यसको माथि चाहिँ अलिकति काँच पाकेको घिउ, खारेको घिउ हाल्दैछु, बटर हालेर चलाएर मिक्स गरेर राख्दैछु। हेर्नुहोस् है, दामी भएको छ, टेस्टी भएको छ।